नमस्कार, स्वागत छ तपाईलाई आजको पाठ 13 मा। आजको भिडियो एकदमै विशेष रहेको छ साथीहरू, त्यसैले गर्दा भिडियोको अन्तिमसम्म रहनुहोला। तपाईहरुको लागि मैले एकदमै सजिलोसँग अंग्रेजी सिकाउने उपाय अपनाएको छु। आशा छ तपाईलाई एकदमै मन पर्नेछ। Until next time. Until next टाइमको नेपाली अर्थ हुन्छ अर्को पटकसम्म। तपाईहरुलाई अन्टिल नेक्स्ट टाइम भनेर उच्चारण गर्नलाई गाह्रो हुन्छ। मैले तपाईको मनको कुरा बुझेरै आजको भिडियो बनाएको छु। अन्टिल नेक्स्ट टाइम भनेर तपाईले अंग्रेजीमा उच्चारण गर्दाखेरि तपाईलाई गाह्रो हुन्छ। त्यसैले गर्दा मैले के गरेको छु त, अन्टिल नेक्स्ट टाइम भनेर मैले तलपट्टि कालो अक्षरमा नेपालीमा पनि लेखेको छु। तपाईले नेपाली अक्षर पढेर अंग्रेजी अक्षरलाई चिन्न सक्नुहुन्छ। अन्टिल नेक्स्ट टाइम भनेको अर्को पटकसम्म। Have a nice day भनेको राम्रो दिन होस्। तपाईले नेपालीमा पनि तलपट्टि have a nice day देख्नुभएको छ। एब्सोल्युटली, एब्सोल्युटली पनि तपाईले नेपालीमा देख्नुभएको छ। भिडियोको अन्तिमसम्म रहनुहोला र आजको क्लास कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। धेरै ढिला नगरिकन आजको क्लास सुरु गरौँ। Let's begin. माफ गर्नुहोस्, I am sorry. तलपट्टि नेपालीमा पनि लेखेको छु, ध्यान दिएर पढ्नुहोला। I am sorry. मेरो गल्ती, मेरो गल्ती भन्नलाई my mistake, my mistake. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मलाई माफ गर, मलाई माफ गर भन्नुपर्दा forgive me, forgive me. तपाईहरूको सजिलोको लागि मैले नेपालीमा उच्चारण पनि लेखेको छु। आशा छ तपाईलाई यो भिडियो अत्यन्तै मन पर्नेछ। मलाई माफ गर, forgive me. प्रत्येक वाक्यलाई तपाईले पनि मेरो पछि पछि दोहोर्याउनुहोला। यदि तपाईलाई समय कम लाग्छ भने भिडियोलाई पज गरेर बोल्नुहोला है। मेरो त्यस्तो अर्थ थिएन अथवा मेरो त्यस्तो मतलब थिएन भन्नुपर्दा अंग्रेजीमा I didn't mean it, I didn't mean it. Did not को छोटो form didn't. I didn't mean it. मेरो त्यस्तो अर्थ थिएन। म माफी चाहन्छु, म माफी चाहन्छु भन्नुपर्दा I apologize, I apologize, I apologize. म माफी चाहन्छु। ढिला भएकोमा माफ गर्नुहोस्। मानौ तपाई अफिसको लागि ढिला आउनुभयो, ट्राफिक जाम भएको कारणले गर्दा अफिस पुगेपछि तपाईले भन्नुहुन्छ ढिला भएकोमा मलाई माफ गर्नुहोस्, म ढिला भएँ आज, मलाई माफ गर्नुहोस् भन्न खोजे जस्तै हो यो। ढिला भएकोमा माफ गर्नुहोस् भन्नुपर्दा sorry for being late, sorry for being late. त्यसैगरी यो फेरि हुने छैन, अबदेखि यो हुँदैन, आज चाहिँ म ढिला भएँ, अबदेखि म ढिला आउँदिनँ, टाइममा नै आउँछु भन्न खोजेको हो। फेरि यो हुने छैन भन्नुपर्दा it won't happen again, it won't happen again. Will not को छोटो form won't, it won't happen again. मलाई नराम्रो लाग्यो, मलाई नराम्रो लाग्यो भन्नुपर्दा I feel bad, I feel bad. मलाई नराम्रो लाग्यो, I feel bad. म साँच्चै माफी चाहन्छु, म साँच्चै माफी चाहन्छु भन्नुपर्दा I am really sorry, I am really sorry. म साँच्चै माफी चाहन्छु, I am really sorry. कृपया नरिसाउनुहोस्, कृपया नरिसाउनुहोस् भन्नुपर्दा please don't be angry, please don't be angry, please don't be angry. मलाई सहयोग गर, मलाई सहयोग गर भन्नुपर्दा help me, help me, help me. मलाई हात दिनुहोस्, मलाई हात दिनुहोस् भन्नुपर्दा give me hand, give me hand, give me hand, give me hand. मलाई हात दिनुहोस्। मसँग आऊ, मसँग आऊ भन्नलाई come with me, come with me. मसँग आऊ।
मलाई देखाऊ। मलाई देखाऊ भन्नुपर्दा show me. Show me. मलाई देखाऊ। Show me. मलाई यो उधारो देऊ अथवा मलाई यो उधारो दिनुहोस् भन्नुपर्दा अङ्ग्रेजीमा lend me this. Lend me this. Lend me this. मेरो छेउमा उभिनु। मेरो छेउमा उभिनु भन्नुपर्दा stand by me. Stand by me. Stand by me. मेरो छेउमा उभिनु। Stand by me. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के तिमी मद्दत गर्न सक्छौ? के तिमीले मद्दत गर्न सक्छौ भन्नुपर्दा can you help? Can you help? Can you help? मलाई तिम्रो आवश्यकता छ। मलाई तिम्रो आवश्यकता छ भन्नुपर्दा I need you. I need you. I need you. मलाई साथ देऊ। मलाई साथ देऊ भन्नुपर्दा support me. Support me. मलाई साथ देऊ। Support me. मलाई मार्गदर्शन गर। Please guide me. Please guide me. मलाई मार्गदर्शन गर। Please guide me. मेरो घर आऊ अथवा मेरो घर आउनुहोस् भनेर हामी कसैलाई बोलाउँछौँ। अङ्ग्रेजीमा कसरी भन्ने त? Come to my home. Come to my home. सँगै खाउँ। सँगै खाउँ भन्नुपर्दा let's eat together. Let's eat together. सँगै खाउँ। मेरो पार्टीमा सामेल हुनुहोस्। मेरो पार्टीमा सामेल हुनुहोस् भन्नुपर्दा join my party. Join my party. Join my party. Film हेर्न जाउँ अथवा चलचित्र हेर्न जाउँ भन्नुपर्दा let's watch a movie. Let's watch a movie. Film हेर्न जाउँ। Let's watch a movie. आज राति यतै बस्नुहोस्। मानौ तपाईँको घरमा कोही पाहुना आउनुभयो, राति भइसकेको छ, उहाँले चाहिँ म घर जान्छु भन्दै हुनुहुन्छ। तपाईँ भन्न सक्नुहुन्छ आज राति यतै बस्नुहोस्, भोलि जानुहोला भन्नुहुन्छ। अङ्ग्रेजीमा stay tonight. Stay tonight. आज राति बस्नुहोस्। Stay tonight. त्यसै गरी आऊ, आऊ रमाइलो गरौँ अथवा आउनुहोस् रमाइलो गरौँ भन्नुपर्दा come celebrate. Come celebrate. आऊ रमाइलो गरौँ। Come celebrate. त्यसै गरी मेरो अतिथि बन्नुहोस्। मेरो अतिथि बन्नुहोस् भन्नुपर्दा be my guest. Be my guest. मेरो अतिथि बन्नुहोस्। Be my guest. अतिथि भनेको पाहुना, बुझ्नुभयो। त्यसै गरी सँगै यात्रा गरौँ। सँगै यात्रा गरौँ भन्नुपर्दा let's travel together. Let's travel together. सँगै यात्रा गरौँ। Let's travel together. चिया पिउन आउनुहोस्। चिया पिउन आउनुहोस् भन्नुपर्दा come for tea. Come for tea. Come for tea. मलाई चाँडै भेट्नुहोस्। मलाई चाँडै भेट्नुहोस् भन्नुपर्दा visit me soon. Visit me soon.
मलाई चाँडै भेट्नुहोस्। Visit me soon. तिमी ठिक छौ अथवा तपाईँ ठिक हुनुहुन्छ भन्नुपर्दा you're right. You are को short form you're, you're right अथवा you are right. तिमी ठिक छौ। म सहमत छु। म सहमत छु भन्नुपर्दा I agree. I agree. I agree. म सहमत छु। ठ्याक्कै, यसरी ठ्याक्कै भन्नुपर्दा एक्ज्याक्टली। एक्ज्याक्टली। साथीहरू, आशा छ तपाईलाई आजको भिडियो एकदमै मन परेको छ। अरू दिनको भिडियोमा भन्दा आजको भिडियोमा म अलग तरिकाले तपाईहरूलाई बुझ्ने गरी सिकाइरहेको छु। भिडियोको अन्तिमसम्म रहनुहोला। ल अगाडि बढौँ। त्यो सत्य हो। त्यो सत्य हो भन्नुपर्दा that's true. That's true. That's true. तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। यो भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र नयाँ साथीहरू आउनुभएको छ भने तपाईहरू पनि यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। गर्नुभयो त? ल अब हामी अगाडि बढौँ। मलाई त्यस्तो लाग्दैन। मलाई त्यस्तो लाग्दैन भन्नुपर्दा I don't think so. I don't think so. मलाई त्यस्तो लाग्दैन। I don't think so. म असहमत छु। मानौ तपाईलाई केही कुराको चित्त बुझेको छैन, तपाईले भन्नुहुन्छ म चाहिँ असहमत छु, म यो मान्दिनँ भन्नुहुन्छ। अङ्ग्रेजीमा भन्नुपर्दा I disagree. I disagree. वास्तवमा होइन अथवा साँच्चै भन्नुपर्दा यो होइन भन्नुपर्दा not really. Not really. वास्तवमा होइन। Not really. अवश्य। अवश्य भन्नुपर्दा एब्सोल्युटली। एब्सोल्युटली। अवश्य। एब्सोल्युटली। तिमी सही हुन सक्छौ। तिमी सही हुन सक्छौ भन्नुपर्दा you may be right. You may be right. You may be right. तिमी सही हुन सक्छौ। केही कुरामा पक्का नहुनुलाई म पक्का छैन भन्छौँ नेपालीमा। अङ्ग्रेजीमा भन्नुपर्दा I am not sure. म पक्का छैन। I am not sure. I am not sure. फेरि भेटौँला। फेरि भेटौँला भन्नुपर्दा see you again. See you again. फेरि भेटौँला। See you again. अलबिदा। अलबिदा भनेको बाई। हामीले साथीभाइसँग कसैसँग छुट्ने बेलामा अलबिदा त हामीले खासै प्रयोग नै गर्दैनौँ, बाई बाई नै भन्छौँ। त्यसैले गर्दा यो शब्द सबैलाई थाहा भएको शब्द हो, त्यही पनि म यहाँनिर राखेको छु। ध्यान राख। ध्यान राख भन्नुपर्दा टेक केयर। टेक केयर। ध्यान राख। Take care. शुभरात्रि। Good night. शुभरात्रि। Good night. शुभकामना। Good luck. Good luck. म तिमीलाई मन पराउँछु अथवा म तपाईलाई मन पराउँछु भन्नलाई अङ्ग्रेजीमा कसरी भन्ने त, के भन्ने त? ल कमेन्ट गरेर भन्नुहोस्। म तपाईसँग पछि कुरा गर्छु अथवा यहाँ भए जस्तै म तिमीसँग पछि कुरा गर्छु भन्नुपर्दा अङ्ग्रेजीमा I will talk to you later. I will talk to you later. I will talk to you later. भोलि भेटौँला। भोलि भेटौँला भन्नुपर्दा see you tomorrow. See you tomorrow.
ध्यान दिनुहोला, टुमारो होइन है, टुमोरो। See you tomorrow. सुरक्षित रहनुहोस्। सुरक्षित रहनुहोस् भन्नुपर्दा stay safe. Stay safe. सुरक्षित रहनुहोस्। Stay safe. तपाईको दिन शुभ रहोस्। तपाईको दिन शुभ रहोस् भन्नुपर्दा have a nice day. Have a nice day. Have a nice day. तपाईको दिन शुभ रहोस्। अर्को पटकसम्म। अर्को पटकसम्म। Until next time. Until next time. माफ गर्नुहोस्। I am sorry. तलपट्टि नेपालीमा पनि लेखेको छु, ध्यान दिएर पढ्नुहोला। I am sorry. मेरो गल्ती। मेरो गल्ती भन्नलाई my mistake. My mistake. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मलाई माफ गर। मलाई माफ गर भन्नुपर्दा forgive me. Forgive me. तपाईहरूको सजिलोको लागि मैले नेपालीमा उच्चारण पनि लेखेको छु। आशा छ तपाईलाई यो भिडियो अत्यन्तै मन पर्नेछ। मलाई माफ गर। Forgive me. प्रत्येक वाक्यलाई तपाईले पनि मेरो पछि पछि दोहोर्याउनुहोला। यदि तपाईलाई समय कम लाग्छ भने भिडियोलाई पज गरेर बोल्नुहोला है। मेरो त्यस्तो अर्थ थिएन अथवा मेरो त्यस्तो मतलब थिएन भन्नुपर्दा अङ्ग्रेजीमा I didn't mean it. I didn't mean it. Did not को छोटो form didn't. I didn't mean it. मेरो त्यस्तो अर्थ थिएन। म माफी चाहन्छु। म माफी चाहन्छु भन्नुपर्दा I apologize. I apologize. I apologize. म माफी चाहन्छु। ढिला भएकोमा माफ गर्नुहोस्। मानौ तपाईँ अफिसको लागि ढिला आउनुभयो, ट्राफिक जाम भएको कारणले गर्दा अफिस पुगेपछि तपाईँले भन्नुहुन्छ ढिला भएकोमा मलाई माफ गर्नुहोस्, म ढिला भएँ आज, मलाई माफ गर्नुहोस् भन्न खोजे जस्तै हो यो। ढिला भएकोमा माफ गर्नुहोस् भन्नुपर्दा sorry for being late. Sorry for being late. त्यसै गरी यो फेरि हुने छैन, अबदेखि यो हुँदैन, आज चाहिँ म ढिला भएँ, अबदेखि म ढिला आउँदिनँ, टाइममा नै आउँछु भन्न खोजेको हो। फेरि यो हुने छैन भन्नुपर्दा it won't happen again. It won't happen again. Will not को छोटो form won't. It won't happen again. मलाई नराम्रो लाग्यो। मलाई नराम्रो लाग्यो भन्नुपर्दा I feel bad. I feel bad. मलाई नराम्रो लाग्यो। I feel bad. म साँच्चै माफी चाहन्छु। म साँच्चै माफी चाहन्छु भन्नुपर्दा I am really sorry. I am really sorry. म साँच्चै माफी चाहन्छु। I am really sorry. कृपया नरिसाउनुहोस्। कृपया नरिसाउनुहोस् भन्नुपर्दा please don't be angry. Please don't be angry. Please don't be angry. मलाई सहयोग गर। मलाई सहयोग गर भन्नुपर्दा help me. Help me. Help me. मलाई हात दिनुहोस्। मलाई हात दिनुहोस् भन्नुपर्दा give me hand. Give me hand. Give me hand. Give me hand. मलाई हात दिनुहोस्। मसँग आऊ। मसँग आऊ भन्नलाई come with me. Come with me. मसँग आऊ। मलाई देखाऊ। मलाई देखाऊ भन्नुपर्दा show me. Show me. मलाई देखाऊ। Show me.
मलाई यो उधारो देऊ अथवा मलाई यो उधारो दिनुहोस् भन्नुपर्दा अङ्ग्रेजीमा lend me this, lend me this, lend me this. मेरो छेउमा उभिनु, मेरो छेउमा उभिनु भन्नुपर्दा stand by me, stand by me, stand by me. मेरो छेउमा उभिनु, stand by me. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के तिमी मद्दत गर्न सक्छौ? के तिमीले मद्दत गर्न सक्छौ भन्नुपर्दा can you help, can you help, can you help. मलाई तिम्रो आवश्यकता छ, मलाई तिम्रो आवश्यकता छ भन्नुपर्दा I need you, I need you, I need you. मलाई साथ देऊ, मलाई साथ देऊ भन्नुपर्दा support me, support me. मलाई साथ देऊ, support me. मलाई मार्गदर्शन गर, Please guide me, please guide me. मलाई मार्गदर्शन गर, Please guide me. मेरो घर आऊ अथवा मेरो घर आउनुहोस् भनेर हामी कसैलाई बोलाउँछौँ। अङ्ग्रेजीमा कसरी भन्ने त? Come to my home, come to my home. सँगै खाउँ, सँगै खाउँ भन्नुपर्दा let's eat together, let's eat together. सँगै खाउँ। मेरो पार्टीमा सामेल हुनुहोस्, मेरो पार्टीमा सामेल हुनुहोस् भन्नुपर्दा join my party, join my party, join my party. Film हेर्न जाउँ अथवा चलचित्र हेर्न जाउँ भन्नुपर्दा let's watch a movie, let's watch a movie. Film हेर्न जाउँ, let's watch a movie. आज राति यतै बस्नुहोस्। मानौ तपाईँको घरमा कोही पाहुना आउनुभयो, राति भइसकेको छ, उहाँले चाहिँ म घर जान्छु भन्दै हुनुहुन्छ। तपाईँ भन्न सक्नुहुन्छ आज राति यतै बस्नुहोस्, भोलि जानुहोला भन्नुहुन्छ। अङ्ग्रेजीमा stay tonight, stay tonight. आज राति बस्नुहोस्, stay tonight. त्यसै गरी आऊ, आऊ रमाइलो गरौँ अथवा आउनुहोस् रमाइलो गरौँ भन्नुपर्दा come celebrate, come celebrate. आऊ रमाइलो गरौँ, come celebrate. त्यसै गरी मेरो अतिथि बन्नुहोस्, मेरो अतिथि बन्नुहोस् भन्नुपर्दा be my guest, be my guest. मेरो अतिथि बन्नुहोस्, be my guest. अतिथि भनेको पाहुना, बुझ्नुभयो। त्यसै गरी सँगै यात्रा गरौँ, सँगै यात्रा गरौँ भन्नुपर्दा let's travel together, let's travel together. सँगै यात्रा गरौँ, let's travel together. चिया पिउन आउनुहोस्, चिया पिउन आउनुहोस् भन्नुपर्दा come for tea, come for tea, come for tea. मलाई चाँडै भेट्नुहोस्, मलाई चाँडै भेट्नुहोस् भन्नुपर्दा visit me soon, visit me soon. मलाई चाँडै भेट्नुहोस्, visit me soon. तिमी ठिक छौ अथवा तपाईँ ठिक हुनुहुन्छ भन्नुपर्दा you're right, UR को सर्ट फर्म your, you're right अथवा you are right, तिमी ठिक छौ। म सहमत छु। म सहमत छु भन्नुपर्दा I agree. I agree. I agree. म सहमत छु। ठ्याक्कै, यसरी ठ्याक्कै भन्नुपर्दा एक्ज्याक्टली। एक्ज्याक्टली। साथीहरू, आशा छ तपाईलाई आजको भिडियो एकदमै मन परेको छ। अरू दिनको भिडियोमा भन्दा आजको भिडियोमा म अलग तरिकाले तपाईहरूलाई बुझ्ने गरी सिकाइरहेको छु। भिडियोको अन्तिमसम्म रहनुहोला। ल अगाडि बढौँ। त्यो सत्य हो। त्यो सत्य हो भन्नुपर्दा that's true. That's true. That's true. तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। यो भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र नयाँ साथीहरू आउनुभएको छ भने तपाईहरू पनि यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। गर्नुभयो त? ल अब हामी अगाडि बढौँ। मलाई त्यस्तो लाग्दैन। मलाई त्यस्तो लाग्दैन भन्नुपर्दा I don't think so. I don't think so. मलाई त्यस्तो लाग्दैन। I don't think so. म असहमत छु। मानौ तपाईलाई केही कुराको चित्त बुझेको छैन, तपाईले भन्नुहुन्छ म चाहिँ असहमत छु, म यो मान्दिनँ भन्नुहुन्छ। अङ्ग्रेजीमा भन्नुपर्दा I disagree. I disagree. वास्तवमा होइन अथवा साँच्चै भन्नुपर्दा यो होइन भन्नुपर्दा not really. Not really. वास्तवमा होइन। Not really. अवश्य। अवश्य भन्नुपर्दा एब्सोल्युटली। एब्सोल्युटली। अवश्य। एब्सोल्युटली। तिमी सही हुन सक्छौ। तिमी सही हुन सक्छौ भन्नुपर्दा you may be right. You may be right. You may be right. तिमी सही हुन सक्छौ। केही कुरामा पक्का नहुनुलाई म पक्का छैन भन्छौँ नेपालीमा। अङ्ग्रेजीमा भन्नुपर्दा I am not sure. म पक्का छैन। I am not sure. I am not sure. फेरि भेटौँला। फेरि भेटौँला भन्नुपर्दा see you again. See you again. फेरि भेटौँला। See you again. अलबिदा। अलबिदा भनेको बाई। हामीले साथीभाइसँग कसैसँग छुट्ने बेलामा अलबिदा त हामीले खासै प्रयोग नै गर्दैनौँ, बाई बाई नै भन्छौँ। त्यसैले गर्दा यो शब्द सबैलाई थाहा भएको शब्द हो, त्यही पनि म यहाँनिर राखेको छु। ध्यान राख। ध्यान राख भन्नुपर्दा टेक केयर। टेक केयर। ध्यान राख। Take care. शुभरात्रि। Good night. शुभरात्रि। Good night. शुभकामना। Good luck. Good luck. म तिमीलाई मन पराउँछु अथवा म तपाईलाई मन पराउँछु भन्नलाई अङ्ग्रेजीमा कसरी भन्ने त, के भन्ने त? ल कमेन्ट गरेर भन्नुहोस्। म तपाईसँग पछि कुरा गर्छु अथवा यहाँ भए जस्तै म तिमीसँग पछि कुरा गर्छु भन्नुपर्दा अङ्ग्रेजीमा I will talk to you later. I will talk to you later. I will talk to you later. भोलि भेटौँला। भोलि भेटौँला भन्नुपर्दा see you tomorrow. See you tomorrow. ध्यान दिनुहोला, टुमारो होइन है, टुमोरो। See you tomorrow. सुरक्षित रहनुहोस्। सुरक्षित रहनुहोस् भन्नुपर्दा Stay safe. Stay safe. सुरक्षित रहनुहोस्। Stay safe. तपाईको दिन शुभ रहोस्। तपाईको दिन शुभ रहोस् भन्नुपर्दा have a nice day. Have a nice day. Have a nice day. तपाईको दिन शुभ रहोस्। अर्को पटकसम्म। अर्को पटकसम्म। Until next time. Until next time. साथीहरू, आजको क्लासमा यही नै थियो हाम्रो अन्तिम वाक्य। तपाईलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। पुरा भिडियो हेरिसक्नु भएको छ। आजको क्लास कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू आउनुभएको छ भने तपाईहरू पनि हामीसँग सजिलैसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। Thanks for watching Nepali English Ghar YouTube channel. If you hadn't subscribed already, please do and we will meet next video.